हेलो नमस्ते, welcome back to my new vlog, new day. आज चाहिँ हामी माथि जान लागेको थियो। हामी यहाँ घरबाट हामी चाहिँ आज म चाहिँ गाउँमा आएको कति दिन भइसक्यो, एक हप्ता हुन लागिसक्यो। आज चाहिँ हामी माथि दिदीहरूले बोलाउनु भएको छ खाना खानालाई। अनि गाउँमा आएपछि यस्तै हो है, त्यही भएको कारणले हामी चाहिँ दाइ र म चाहिँ माथि दिदीहरूकोमा खाना खान जान लागेको। हामी माथि हेर्न सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो घरभन्दा माथिको के भन्छ अरे हेली रे हस्पिटलको के भन्छ अरे हेली रे हस्पिटल। एक दिन त्यहाँ पनि म भिजिट गराउनेछु। गाउँ चाहिँ यस्तो छ, यहाँबाट हेर्न सक्छौँ। यो चाहिँ हाम्रो घरमा हामी यहाँ चाहिँ बसेको छौँ, यस्तो छ। यता वरिपरि चाहिँ घरै। यो चाहिँ हस्पिटल हो है, यो चाहिँ हाम्रो सोलु सोताङ गाउँपालिकाको हस्पिटल। यो बासेको बासेको गर्छ, यो तरकारी बनाउनु पर्ला जस्तो छ। त्यो चाहिँ हाम्रो घर हो, त्यो माथिको चाहिँ त्यो बान्धे हस्पिटल रहेको छ। यहाँबाट चाहिँ हामी दिदीको घर जाँदैछौँ। मैले माइक ल्याउन बिर्सेछु कि, नभए त क्लियर सुनिन्थ्यो है। गाडी आउँदैछ, अब यति धुलो उडाउँछ कि टेन्सन लाग्छ कि। गाडी आउँदैछ। यो चाहिँ हाम्रो सल्लाह गाडी हो, हेर्न सक्नुहुन्छ। गाडीले यस्तो खतरा धुलो उडाउँछ कि देख्दैन यसमा चाहिँ है। यो चाहिँ हाम्रो बारी हो, यो सबै यो रोड मुनतिरको सबै सल्लाह गाडी। अब हामी चाहिँ जाँदैछौँ खाना खानालाई। बोलाएको ठाउँमा खाना खान गइहाल्नुपर्छ, पकाउनु नि अल्छी लाग्छ है। त्यही बेला बोलाएको ठाउँमा त खाइहाल्नुपर्छ, गएर खाइहाल्ने हो, त्यसपछि आइहाल्ने हो, काम छ। यहाँबाट चाहिँ ट्याक्कसँगले हाम्रो जग्गा उत्तिसहरू नै छ। पर गइसकेपछि भिडियो हामीले हेर्न सक्छौँ। अलिकति पर गइसकेपछि हजुरहरूलाई म भिडियो देखाउँछु। डाँडाबाट हेलिप्याड त्यसलाई के भन्छ त खै, हेली बस्ने ठाउँलाई। यहाँ छ सबै है। यो चाहिँ हामी चाहिँ दिदीको घर चाहिँ दिदीको होटेल छ, त्यहाँ जानु चाहिँ बजार छेउबाट जानुपर्छ। बजार चाहिँ हामी 2-3 मिनटमा पुग्छ, हाम्रो घरदेखि चाहिँ 5 मिनट जस्तो। हेर्न सक्नुहुन्छ यस्तो डाँडा गाडा, झाडहरू चाहिँ खासै छैन है। यहाँबाट बजारको आधी उता हो आधी यतै छ, त्यत्रो पर त पुग्नु पर्दैन, अन्त नजिकै छौँ। यहाँबाट पो देखिँदो रहेछ क्या बजार त, खतरा देखिने रहेछ है। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सोताङको बजार हो। पहिला यस्तो खतरा कहाँ कहाँदेखि आउनुहुन्थ्यो यो बजारको लागि चाहिँ। अहिले चाहिँ खासै बजार लाग्दैन रहेछ। यो चाहिँ सोताङ बजारको है। यो चाहिँ शुक्रबार मेला लाग्छ, उता ठुलो छ उता पनि। शुक्रबार चाहिँ यहाँ ठुलो मेला लाग्छ, मेला भन्नु बजार। हेर्न सक्नुहुन्छ। हामी चाहिँ सोताङ बजार आइपुग्यो। 5 मिनट हो हाम्रो घरदेखि चाहिँ, तर म भिडियो काट्दै आइरहेको थिएँ त्यही भएर हो। यो बजार हाम्रो चाहिँ यो स्कुल हो, पहिला पुरानो वीरेन्द्र ज्योति। म यहाँबाट देखाउँछु तपाईँहरूलाई स्कुल। हामी पढ्दाखेरि यही भवन थियो, अहिले नि छ, हेर्न सक्नुहुन्छ। र माथि पनि छ यसको, यो 10-6देखि उता होला माथि। बजार चाहिँ यस्तो छ। यहाँबाट हामी पसलमा पाहुना जाँदाखेरि चिसो सिसो लानु पऱ्यो होइन, कोसेली लगेर जान्छौँ। यहाँबाट चाहिँ यहाँ पसल छ, होलसेल पसल छ ठुलो ठुलो। ल यहाँबाट चाहिँ हेर्न सक्छौँ स्कुल चाहिँ 1 देखि 5सम्म यहाँ, ए नर्सरीदेखि तल 6देखि 12सम्म होला, 12 होइन कतिसम्म पो छ। यो चाहिँ हेर्न सक्नुहुन्छ। गल्यो यहाँबाट आएको पो त नि, घुम्टा उकालो छ काठमाडौँमा जस्तो भए पो रे के। उकालोले मर्ने भयो, खासै नहिँड्ने भए नि यहाँ त खतरा गल्दो रहेछ। यहाँबाट हामी माथि एकछिन मामा घर पनि जान्छौँ, मलाई उकालै उकालो छ। कोसेली पनि किनेर ल्याइसकेको छौँ। हामी यहाँ चाहिँ ट्याक्कसँगले यहाँबाट आएको छौँ। अब यस्तो ढल पनि हालिसकेको रहेछ, यहाँ चाहिँ यस्तो ढल पनि हाल्दै रहेछ। यहाँ चाहिँ आइपुगेको छ।
सेकुवा कर्नर पनि यहाँ रहेछ, सेकुवा पनि पाउँदो रहेछ यो घरमा है। दिदीहरू बस्ने चाहिँ हामी चाहिँ आइपुगेको छ। दिदीहरूको पसल चाहिँ होटेल यही रहेछ कि, भित्र कोठा छ 5-6वटा, गाडी यसरी आवत जावत भइरहन्छ। स्कुलमा चाहिँ आज फुटबल रहेछ, पुरा फुटबल खेलाइरहेको रहेछ बच्चाहरूको चाहिँ फुटबल रहेछ, हेर्न सक्नुहुन्छ। अझै जुम गरेर हेर्दाखेरि चाहिँ ल फुटबल खेलाउन तयारी रहेछ। हामी चाहिँ दिदीकोमा खाना खाइसकेर नि फर्किसक्यौँ है। माथि अहिले अघि तल उयो तलको बाटो गएको थियौँ, यहाँ तल रोड छ त्यहाँबाट अघि गएको थियौँ, अहिले चाहिँ यहाँबाट आएको छौँ है। अहिले यो माथिल्लो बाटो हो, यो चाहिँ पुरानो हाम्रो यहाँ गाउँमा आउँदाखेरि हिँड्ने बाटो थियो, यो चाहिँ सबैभन्दा चलेको बाटो थियो। अहिले चाहिँ हामी माथि यो तल जङ्गलमा चाहिँ खतरा झर्ना छ, यो दुइटाको बिचमा खतरा झर्ना छ, टाढो भएकोले सुँगुर हेर्न आएको अरे हामी चाहिँ। हेर्न सक्नुहुन्छ यो चाहिँ हस्पिटल है, हस्पिटल हो हाम्रो घर यही मुनि ऊ त्यो सेतो बिल्डिङ बनेको भर्खर नयाँ बनाएर हस्पिटल, त्यसको मुनि छ। हामी चाहिँ खाना खाएर दिदीहरूकोबाट यहाँ हिँड्दै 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 आएको, गाह्रो हुने रहेछ हौ हिँड्न त काठमाडौँ बस्नेलाई त, तर सजिलो चाहिँ बाटोसम्म छ। हामी आइसकेको छौँ। यहाँ त घरै घर छ है, यहाँदेखि त हाम्रो घर त बजारै जस्तो हो। यहाँ चाहिँ सोताङ प्राथमिक अस्पताल रहेछ। हामी चाहिँ यहाँ आइसकेका छौँ। अघि परबाट देखेको अस्पताल के हस्पिटल चाहिँ यहाँ हो। हाम्रो घर चाहिँ यो तलको यो हो, टाढो छैन, यही हो हाम्रो घर चाहिँ। हामी चाहिँ हाम्रो मूल घर चाहिँ यो हो। फेरि त्यही भएको कारणले चाहिँ मूल घरमै हामी चाहिँ बसिरहेको छौँ। हामी मूल घरमा चाहिँ गएर यहाँ सुँगुर हेर्न आएको, सुँगुर हेरेर हेरेर हामी चाहिँ ट्याक्क त्यो हो हाम्रो घर चाहिँ। हस्पिटल यही माथिको। यहाँ चाहिँ सुँगुर हेर्न आएको है हामी चाहिँ। यहाँ सुँगुर खतरा सुँगुर चुवाचे चुवाचे वाला यत्रो सानो रहेछ कि ए उनको ए
दुई बेते, दुई बेते मात्रै हो क्या, मलाई थाहा छ। अनि घर यो तपाईँले झुक्क्याएर फेरि फेरि हुने व्यापारी भेटिहाल्यो।
कत्रो छ, उड्दैन रहेछ। ए यो त 2 वर्ष जस्तो भयो होला।
बढी भएको छैन।
अँ म परारको साल आउँदाखेरि देखाए जस्तो लाग्यो।
दुई बेते थिए, 2 वर्ष भयो।
ए ए दुइटै पो रहेछ आउने,
ए बलियो छ मैले एक
कडा रहेछ त। अँ ठिकै रहेछ हौ, बलियै रहेछ।
उसको दाम 9000 हो कि 9000 मैले मिलाइसकेको होला।
उनको
तर।
सुँगुर चाहिँ हेरिसक्नु भएको छ। यतापट्टि सुँगुरको खोरहरू टन्नै छ है, राईहरूको त सुँगुर फेरि चलेको हो नि त। सुँगुर बिना चल्दैन जिन्दगी हाम्रो त। सुँगुरको मासु यता पनि छ है सुँगुरहरू, यो सुँगुरहरू यता पनि छ। ए यता सानो बच्चा रहेछ बिचरा है। ए यहाँ चाहिँ भर्खरै आएको पनि छ, त्यहाँ पनि रहेछ। यहाँ माथि माउ छ है, माउ चाहिँ ठुलो रहेछ, म देखाइदिन्छु। हे माउ त होइन रहेछ, पहिला खतरा खतरा थियो। ओ त्यहाँ छ भर्खर भर्खर। क्वाक क्वाक ठिकै रहेछ, यहाँ पनि ठुलो। अब चाहिँ हामी घरमा जानेछौँ, किनकि त्यहाँ ब्रोइलरहरू काटेको रहेछ, हामी हेर्छौँ है त्यहाँ गएर के गरेको रहेछ, के के हो, कोही के गरेर आएको रहेछ, म हेरेर चाहिँ आउनेछु। हेर्न सक्नुहुन्छ त्यहाँ। त्यो चाहिँ हाम्रो घर है, त्यहीँ गएर है म देखाउनेछु तपाईँहरूलाई। हस्पिटल र हाम्रो घरको दूरी चाहिँ त्यति, यो हस्पिटल भयो, घर हाम्रो यो, यति मात्र दूरी छ है। हस्पिटलको त्यहाँबाट बोलायो भने यहाँ तल सुनिन्छ। हामी चाहिँ पहिला बजार जाँदा यही बाटो हुँदै हुन्थ्यो। म हेत्तेरिका गाह्रो हुने ओइसे बचाइन। ए उनको कतै ढेप्पा खेना यसरी उखु कस्तो खान मन लागेको थियो। यहाँ उखु रहेछ, फेद भयो झन् मिठो गुलियो हुन्थ्यो, खानुपर्छ जस्तो छ, फेद छ जस्तो छ है, हेर्छु है।
मैले चाहिँ भाँचिसकेको छु है। ऊको चाहिँ मैले सलक्कै भाँचेर खाँदै जाने हो, ऊको खाने हो। अब चाहिँ तल हाम्रो बारी हेर्न तल जान्छु, त्यहाँको म भिडियो त्यसमै एड गर्नेछु। त्यहाँ अब म जाने बेलामा कपडा सपडा चेन्ज गर्छु, किनकि फोहोर हुन्छ उताको फोहोर, यो सेतो चाहिँ यताको धुलोले फोहोर हुन्छ। यस्तो माया लाग्ने कपडा छ अनि माया लाग्ने कपडा छ। अनि मैले चाहिँ कपडा सपडा चेन्ज गरेर पनि अब सुन्तला खाने हो। काका ल्याउनु भएको थियो हिजो सुन्तला, सोलुको सोताङको सुन्तला म खाएर चाहिँ खाँदै खाँदै बोकेर चाहिँ 4-5 वटा बोक्दै चाहिँ म बारी हेर्न जान्छु। तलको भिडियो म अवश्य देखाउने छु, हाम्रो बारी कस्तो भएको छ, हाम्रो नर्सरीहरू कस्तो भएको छ भने यो सबै फुटेको झरेर यो फुटेको हो, मिठो हुन्छ नि त होइन, लोकल भनेको लोकल हो नि त, काठमाडौँतिरको जस्तो हुँदैन नि त, फुटेको छ सबै, तर यो मिठो हुन्छ, यो झर्दाखेरि फुटेको हुन्छ। अब म तल बारीतिर जाँदाखेरि चाहिँ म देखाउने छु। मैले चाहिँ सुन्तला लिइसकेको छु, खल्तीमा छ है, फेरि एउटा मात्रै लियो भन्नु होला। सुन्तला लिइसकेको छु। अब सुन्तला खाँदै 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 म बारी हेर्न जान्छु। म तल बारी पुगेपछि मात्रै तपाईँहरूलाई भिडियो देखाउँछु, किनकि लङ भइसक्यो भिडियो चाहिँ, किनभने आज बिहानदेखिको भिडियो यसमै एड गरेर गराएको छु नि त। सक्नुहुन्छ म चाहिँ यहाँ झरिसक्यो, ओह्रालै ओह्रालो छ, भरे आउने बेला मरिन्छ यस्तो छ, तल बगर जस्तो झरिसक्यो हौ त्यस्तो लाग्छ। यहाँबाट चाहिँ म यता लाग्ने हो, यताबाट जाँदा नि हुन्छ, तर म चाहिँ यताबाट सर्टकट हुन्छ नि त। कुकुर छ भए टेन्सन पो लाग्छ हौ, कताबाट जाने, यताबाट त धेरै छिटो त छिटो हुन्छ, यतैबाट जाने हो। कुकुरले टोके के गर्नु होइन, तुफान कुद्ने हो नि त। मैले माइक ल्याउन बिर्सेछु क्या फेरि उसको लागि। ए सानो बच्चा रहेछ, ए कुकुरको छाउरा रहेछ कि, एमै कति सानो बच्चा, माउ भएको छ, टेन्सन पो लाग्छ त। छैन रहेछ है, बिस्तारै फर्सी त आम्मामा हेर्नु त। ए यहाँ हाम्रो चाहिँ यो बारी है। अब चाहिँ आइपुग्यो है, अब हेर्न सक्नुहुन्छ। म तल गइसकेपछि भिडियो अन गरौँला नि होइन। यता चाहिँ नर्सरी हामीले रोपेको थियो, नर्सरी बनाएको थियो नि त, त्यही भएर म चाहिँ यो भित्र जान्छु, ज्याकेट च्यातिन्छ है फेरि, यहाँ त टेन्सनै हुन्छ त नि। अलिअलि खर रहेछ, खर त अलिअलि म त घाँस रहेछ है, घाँस रहेनछ। यहाँ अमलाको बोट छ डेन्जर। को कोले अमला खाने भन्नु है, म काठमाडौँ आउँदा चाहिँ यहाँबाट म अमला लिएर आउँछु। तल झर्दा पनि गरिसक्यो, भरे माथि जाँदाखेरि कसरी जानु होला, यता त तल त दह्रो गाउँ छ। यहाँ अमलाको यस्तो डेन्जर छ कि अमलाको बोट यति फल्छ कि यहाँ म देखाउने छु। सल्लाहहरू त ठिकै भएर रहेछ, तर यहाँ अलिकति विजय गर्दो रहेछ यस मान्छेहरूले। ए आम कस्तो फलेको के, यहाँबाट त हेर्दा अलिक देख्दैन है, माथि गएर म बोटमै चढेर देखाउँछु, किनकि ए यता हामी दाउरामा आउँथ्यौँ। ए यो पनि हाम्रै हो, यो कसले छाँच्दो रहेछ कि यस्तरी, आमा यो पनि हाम्रै पर्छ, त्यो पनि हाम्रै पर्छ, यता यिनीहरू हाम्रै पर्छ। उत्तिसहरू चाहिँ हेर्न सक्नुहुन्छ। ए यता नि लसुनहरू रोपेर चाहिँ यतै खतरा बनाएर रहेछ। त्यहाँनिर चाहिँ हाम्रै यिनीहरू चाहिँ पर्छ, हाम्रो चाहिँ यिनीहरू हाम्रै पर्छ, तर अहिले अरूले गरेर आएको छ है। यिनीहरू चाहिँ ए यिनीहरू दाउरा काट्नलाई होला यसरी गरेर राख्ने है, यसरी चाहिँ राम्रो होइन जसले गरे पनि। यो उत्तिसहरूको च्याङ्गर चाहिँ हाम्रो तल गएर देखाउनु त डर लाग्छ मलाई, नभए देखाउँथेँ, नेक्स्ट टाइम फेरि देखाउँछु, किनकि लामो भिडियो भइसक्यो। अब अमलाको बोटमा चढेर अमला देखाइदिन्छु म। ओइ सर्प रहेछ यार, अब लडिरह यार, सर्पमाथि देखेर हैट डर लाग्यो मैले। ट्याक्कसँगले हो। फाइनली अमलाको बोट छेउमा चढेर आइपुग्यो। खतरा रहेछ यार, आमामामा। ल यस्तो बाक्लो फल्ने रहेछ हौ अमला त, आमा।
हेर्न सक्नुहुन्छ आमा यस्तो बाक्लो सबैतिर छ ल। है ल। ऊ हेर्नु न पर त न्यु इयर हो कि नुएर हो कि के नुएर भन्छ होला होइन। यस्तो डेन्जर छ कि यहाँ चाहिँ टिप्दै खानेछौँ खतरासँगले। मैले चाहिँ अमला टिपेर खाँदैछु, यो भिटामिन सी पनि हो है। मलाई चाहिँ खतरा औषधि पनि हुन्छ। अब चाहिँ घर जान्छु, यहाँ तल सर्प टेकेर डर लाग्यो तलतिर जानु भने कागती कागती रोपेको रहेछ। अनि यस्तो खतरा छ कि माथितिर। अब चाहिँ म घर जान्छु। मेरो भिडियो एन्ड पनि यहीँ हुन्छ। नेक्स्ट टाइम अर्को भिडियो फेरि यहीँ आउँदाखेरि तलतिर जाँदाखेरि चाहिँ म भिडियो देखाउँछु। आज चाहिँ म यति नै भिडियो एन्ड गर्छु। नेक्स्ट भ्लग नेक्स्ट डे हामी भेट्नेछौँ। अहिलेलाई टाटा बाई बाई।